चाहिँ हाम्रो पोर्क मोमो बनाउँदैछौँ हामी। अब यो बनिसकेपछि म तपाईँहरूलाई देखाउँछु है पोर्क मोमो। आज चाहिँ हाम्रो मोमो पार्टी। यो चाहिँ हाम्रो मोमोको लागि मैदा गुनेर हामीले राखेको छौँ। यस्तो दामी गुनेको छौँ कि मैदा। यो चाहिँ हाम्रो किमा, पोर्क किमा दामी मोलेर राखेको छौँ। अब यसलाई बनाएपछि खानु चट्टै एकदमै। म के अरे यो बेल्नुमा चाहिँ एक्सपर्ट छु क्या, त्यही भएर नि हेर्नु जहिले त्यही डल्लो बनाउनुमा एकदम नम्बर वान, एकदम हरेक कुरामा मलाई सघाउँछ क्या मेरो हिरोले। हाई मुख पनि देखाइस् क्या त, मैले सबै मुख देखाइरहेको छु। सानोमा नै ठुलो भयो। कि साह्रो गोलो, कि साह्रो गोलो। छोराहरूले पनि हामीलाई यसरी बेल्नु सघाउँछ, गुन्नु सघाउँछ है, मोमो बनाउनु सघाउँछ। हेर्नुहोस् त, सबैको छोराहरू पनि यस्तै हुनु है। त्यसरी पोको बनाउनु एकदम राम्रो पोको बनाउँछ बहिनीले चाहिँ। ऊ चाहिँ यसमा नम्बर वान छ है, प्रेरणा राई चाहिँ। हेर्नुहोस् है उसले बनाएको पोकोहरू दामी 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 छ। र मोमो पनि अब यहाँ मजाले पाक्दैछ है। अब म चाहिँ यहाँ चाहिँ अचार बनाउन लागिरहेको छु, टमाटर धनियाँको सिम्पल। यो चाहिँ मेरो अब बन्न लागेको है, बनिसकेपछि म हजुरहरूलाई देखाउँछु। यो चाहिँ यो तिम्बुरको अचार पनि बन्यो, साह्रै टेस्टी पनि भयो, पिरो पनि त्यस्तै। यो चाहिँ होइन खरबुजाको, हामीले अघि खरबुजा रेडी बनाइराखेको छौँ फ्रिजमा राखेर। यो चाहिँ अब बोक्रा, यो चाहिँ होइन अब म यो सबै यो खरबुजाकोहरू चाहिँ म सबै मल है बनाउँछु। अनि यो मल चाहिँ म फुलमा हाल्छु र हाम्रो फुलहरू एकदम राम्रो है हुन्छ। मैले अघि नै काटेको खरबुजाहरू यसरी म प्लान्टमा राख्छु। हाम्रो मोमो पनि रेडी भयो, अब खानु पर्यो गम गम। हाम्रो रेडी भयो, मेरो छोराले खानु लाग्दैछ मोमो। यम्मी यम्मी मोमो खै छोरा। हामी बिहामा जानुपर्ने। आज चाहिँ मैले यो मलाई है पहिल्यै बर्थडे गिफ्ट दिनुभएको थियो दिदीहरूले। आज चाहिँ म यो सेट लगाएर जाँदैछु। भरे म कस्तो देख्छु। म दोकान पनि आइपुगेँ। अब दोकानमा चाहिँ नानीहरूले खोलाइसकेको रहेछ, त्यो भएर मलाई आज केही सफा डेकोरेसन गर्नु परेन।
बिजी हुनुहुन्छ हाम्रो कमला दिदी। कमला दिदी कतिसम्म भयो?
भर्खर यो फर्स्ट स्टेज अब।
है हामीहरू अर्को यहाँ अन्जु पनि सफा गर्दैछन्। बिजी छ भाइ। हामी सबजना दोकानमा पनि बस्छौँ, नक्कल पनि पार्छौँ। बिजी हुनुहुन्छ हाम्रो कमला दिदी। कमला दिदी कतिसम्म भयो?
भर्खर यो फर्स्ट स्टेज अब।
है हामीहरू अर्को यहाँ अन्जु पनि सफा गर्दैछन्। बिजी छ भाइ। हामी सबजना दोकानमा पनि बस्छौँ, नक्कल पनि पार्छौँ।
अब दोकान बन्द गरेर हामी पनि रेडी हुनुको लागि निस्केको बिहाको लागि। बिहाको लागि रेडी भइसकेँ। आज चाहिँ मैले यस्तो टाइपको लुगा लगाएको छु। हेलो, म चाहिँ अहिले रेडी भइसकेँ बिहामा जानु लागि। आज चाहिँ मैले सिम्पल टाइपको वान पिस लगाइरहेको छु यस्तो। रेडी भएर निस्केको बिहाको लागि। चाहिँ अब पार्टीको लागि रेडी भइसक्यौँ। आज चाहिँ मैले यो सिम्पल कुर्ता लगाइरहेको छु र यसमा यस्तो टाइपको माला, यो चाहिँ हाम्रै सपमा एभाइलेबल छ है, चाहिएमा सम्पर्क गर्नुहोला। अब बिहाको लागि रेडी हुँदैछौँ हामी, चाहिँ जानु लागिरहेको छौँ बिहामा है।
अन्जुको बुढा पनि छक्क परिसक्यो होला हौ, कति साह्रो त गरेको भनेर।
बिहामा हामी जाँदैछौँ।
हेलमेट लगाइ लगाइ कसले खोलेको?
बाटो बल्ल सक्यो, पिच आइगयो। वाउ, यो हो नि त बाटो सतीशालेको। आमा दामी मजाको सरर स्कुटरमा कहाँ दामी बाटो। यहाँ चाहिँ आएर टिकटक बनाउनु दामी हुँदो रहेछ, मजा आउँदो रहेछ है।
कतिवटा राखेको छौ नानी? ए हाई।
सङ्गीता माता चाहिँ अगाडि अगाडि जानु भइराख्नु भएको छ है। बिर्सेर हामी चाहिँ यहाँनिर अलमरीमै बिहा घरै नदेखेर।
चस्मा त्यही भएर।
हाम्रो माताजी यहाँ हुनुहुन्छ।
दिदी अर्को बिहामा गएर आएको नि त, म त जान्न होला भनेको थिएँ, ऊ दिदीहरूलाई भेटेर मात्रै हो क्या। अनि
ओके छ त, हामी सँगै आउनुभयो माता, सङ्गीता माता। आइपुग्यौँ। यहाँ चाहिँ यस्तो रमझम रहेछ, रमाइलो रहेछ है।
मेरो पालो सिधालाई गरेको धन्न ऊ भ्लगर गर्ने भएर उडाइदिनु भयो छिट्टै।
हजुर, साथीहरू पनि आइपुगे है, साथीहरू यता आइपुगे है। यहाँनिर लेखाउने चलन छ यसरी।
माथि घरवाली।
Here are some results from the web.
यहाँ चाहिँ रमाइलो हुँदैछ है, सबैजना खाना खाँदैछन्। सबैजना अहिले खाना खाएर है यसरी इन्जोय गर्दैछौँ। माता यहाँ हुनुहुन्छ। जोस यहाँ राँगाको मासु चाहिँ स्पेसल रहेछ है। राँगाको मासु खायौँ, दामी रहेछ। सबैजना इन्जोय गर्दैछन् खाँदै, मिठो भएर है। हामी लागेको है।